नमस्कार दर्शकवृन्द, कार्यक्रम आजको चर्चामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले प्रत्येक साताको यसै समयमा हेर्न सक्नुहुन्छ। कार्यक्रम लिएर म असीम सापकोटा उपस्थित भइसकेको छु। कार्यक्रममा आज हामी रसुवामा गएको बाढी, यसले पारेको क्षति र उद्धार कार्यको विषयमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। यसै सन्दर्भमा संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव अर्जुन कुमार बम। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
हस्, thank you, नमस्ते।
अस्ति रसुवामा गएको जुन बाढी छ नि, यो खास के कारणले गएको हो सर?
अब यस्तो देखिन्छ, हामीले भूपग्रहको सेटेलाइटबाट पनि इमेज लिएका छौँ र हामीले प्राधिकरणले यो सिचुएसन रिपोर्ट पनि तयार गरेको छ। यसमा हामीले हेर्दा चाहिँ झन्डै फेब्रुअरीमा हामीले हेऱ्यौँ भने यो जहाँ घटना भएको छ, जुन हाम्रो ड्राई पोर्ट थियो त्योदेखि झन्डै 35 किलोमिटर अप स्ट्रिममा उहाँहरूको पुरेपु ग्लासियर भनेर नामाकरण गरिएको छ। यो 5150 हाइटमा सोसाची तिब्बतको क्षेत्रमा पर्छ र हामीले फेब्रुअरीको डेटा लिँदा चाहिँ यसको केही स्पटहरू, हिउँहरू मात्र जम्मा भएको जस्तो देखिन्छ। त्यसपछि जुनको डेटा हामीले लियौँ, अहिले हेऱ्यौँ, त्यसमा चाहिँ थोरै अलि बढी ताल जस्तो देखा परेको छ। र 8 गते घटना भयो, जुलाई 8मा घटना भयो, 7को घटना हेर्दा चाहिँ त्यहाँ चाहिँ झन्डै झन्डै 6.5 लाख चाहिँ मिटर स्क्वायरमा पानी जम्मा भएको देखिन्छ र 8मा चाहिँ त्यो जहाँ पानी निस्क्यो त्यो निस्किँदा चाहिँ त्यसमा पानी चाहिँ 4.5 लाख मिटर स्क्वायर देखिन्छ। अब यसले हामी के बताउन सक्छौँ भने अहिले ठ्याक्कै यो ग्लासियर लेक आउटब्रस्ट भनेर हामीले भनेका छैनौँ, तर यसमा चाहिँ पानी थियो, एउटा केही क्षणमा चाहिँ यो ताल बन्यो, त्यहाँ तालबाट चाहिँ यो टेम्परेचर इफेक्ट, विभिन्न इफेक्टले गर्दा पानी निस्केको देखिन्छ। यसले चाहिँ तल्लो तटीय क्षेत्रमा जुन अघि नै तपाईँले भन्नुभयो, त्यसको चाहिँ हाम्रो तल्लो तटीय क्षेत्रमा चाहिँ यो हाइड्रो पावरमा, ड्राई पोर्टहरूमा, पुलहरूमा लगायत चाहिँ मानवीय क्षति यसले चाहिँ निम्त्याएको देखिन्छ र यसलाई हामीले चाहिँ सुपर ग्लासियर भनिरहेछौँ। माथिल्लो लेभलमा जुन जम्यो पानीले, अब त्यसले तापक्रम बढ्दा चाहिँ त्यसको भोल्युम बढ्यो र त्यसले चाहिँ पानी छचल्किएर तल्लो तटीय क्षेत्रमा नोक्सान भएको देखिन्छ।
अन्य समयमा पनि बाढी आउँथ्यो होइन, तर अन्य समयको बाढी र यो अहिले गएको बाढीमा चाहिँ के फरक पाउनुभयो यहाँले?
अब अहिले यो रसुवाको बाढी मात्र होइन, हामीले विगतमा यो सोलुको चाहिँ थामेमा पनि हेऱ्यौँ भने अहिले त्यहाँ देखिन्छ बाढी मात्र आएको छैन, बाढीसँग गेग्रान सहितका छन्, ढुङ्गा आएको छ। त्यसको चाहिँ भलै त्यसको स्पिड क्लिन वाटरभन्दा त्यसको स्पिड कम हुन्छ, तर त्यसले पार्ने प्रभावहरू, त्यसको चाहिँ असरहरू चाहिँ त्यहाँ गेग्रान समेत आएको हुनाले त्यसको असर एकदम हाई हुन्छ। त्यो हुनाले गेग्रान सहितको बाढी हो जसले हामीले हेऱ्यौँ तल्लो तटीय क्षेत्रमा त्यसको ठुलो क्षति बनाएको छ, जुन हामीले प्रारम्भिक एउटा आकलन पनि गरेका छौँ। त्यसैले यसलाई बाढी मात्र नै गेग्रान सहितको बाढी हो र यसले चाहिँ अब हामी स्पष्ट के हुनुपर्छ भने त्यो 5150 मिटरबाट पानी आइरहँदा त्यसले छचल्किएर जुन त्यत्रो पानी निस्केको छ त्यसले त्यहाँ त्यसको आफ्नो साइडमा भएका विभिन्न गेग्रानहरूलाई पनि धकल्दै पानीमा डुबाउँदै लिएर आएको हुनाले यसको स्पिड यसै नै हाई हुने भयो यसको प्रभाव, र जुन हामीले देख्यौँ ठुलो क्षति भएको छ।
जस्तो अहिले तपाईँहरूसँग भएको प्रारम्भिक नतिजा अनुसार चाहिँ जुन बाढीका कारण चाहिँ मानवीय क्षति र आर्थिक क्षति कति भएको छ?
एकजनाको चाहिँ हामीले सब थपिएको छ, यसमा 10 जना पुगेको छ र मिसिङ चाहिँ हाम्रो 19 जना हो, यसमा 6 जना चाइनिज पनि हुनुहुन्छ र इन्जुर्ड यसमा 1 जना हो। र अहिले सेक्युरिटी अब यो फोर्स हामीले डिप्लोय गरेको चाहिँ अब रसुवा मात्र भएन, नुवाकोट छ, धादिङ छ, इभन चितवनसम्म पनि यसले असर पारेको छ। र सुरक्षा अङ्गमा हामीले 3वटा सुरक्षालाई खटाएका छौँ, यसमा 1873 सुरक्षाकर्मी खटिएको अवस्था हो र हामीले रेस्क्यु गरेका बचाएको भनेको चाहिँ 57 जनाको छ र हेलिकप्टरबाट रेस्क्यु गरेको 31 जना छ। र क्षतिको हिसाबमा भन्नुहुन्छ भने यो कन्टेनरहरू जुन ड्राई पोर्ट थियो त्यसमा त्यो मितेरी पुलदेखि तल हाम्रो ड्राई पोर्ट थियो, त्यसमा 24वटा कन्टेनरमा क्षति पुगेको छ। इलेक्ट्रिक भेहिकल 35वटा छ, सिनो ट्रक भन्दो रहेछ यसमा 6वटामा क्षति भएको छ। ब्रिजमा हामीले मितेरी पुल जुन चाइना र नेपालको थियो त्यो कोल्याप्स भएको छ, त्यसमा अर्को एउटा पुलमा पनि क्षति पार्सली भएको भन्ने छ, दुईवटा पुलको कुरा छ। र सडकमा झन्डै अहिले प्रारम्भिक डेटामा हाम्रो 16 किलोमिटर चाहिँ पार्सली अथवा चाहिँ अलिक बढी ड्यामेज सिभियर भएर 16 किलोमिटरमा क्षति भएको भन्ने छ। हाइड्रो पावरमा जुन रसुवा गढी हाइड्रो पावर मुख्य थियो यसमा त्यो लगायत जम्मा 3वटा हाइड्रो पावरमा क्षति बनाएको भन्ने छ, यो ठुलो क्षति छ। र ड्राई पोर्टमा पनि आफैमा क्षति बनाएको छ। अहिले चाहिँ हाम्रो प्रारम्भिक फिजिकल स्ट्रक्चरहरूमा लगायत मानवीयमा कति क्षति भन्ने मात्रै हो।
सम्भवतः आगामी यो परिषदमा तत्कालै चाहिँ सम्बन्धित लाइन एजेन्सीबाट यसको डिटेल चाहिँ कस्ट एस्टिमेट सहित चाहिँ हामी कति यसको लस भयो भन्ने कुरा चाहिँ आँकडा ल्याउँछौँ।
97 जनालाई उद्धार गरिएको, हेलिकप्टर मार्फत पनि नागरिकहरूलाई चाहिँ उद्धार गरिएको यहाँले भन्नुभयो होइन। अब उहाँहरूलाई चाहिँ कहाँ लगेर चाहिँ राख्नु भएको छ?
तत्काल उपचार गर्नुपर्ने ठाउँमा हेलिकप्टरले चाहिँ सम्बन्धित अस्पतालमा पुर्याएको छ र अन्य जुन रेस्क्यु भएका चाहिँ जहाँ स्थानीय तह हुन्, स्थानीय तहको समन्वयमा चाहिँ उहाँहरूले चाहिँ तत्काल राहत दिने कुराहरू अथवा चाहिँ त्यसको चाहिँ पुनर्लाभ गर्ने कुराहरूमा उहाँ तल्लीन भएको अवस्थामा छ। र हामीले मृतकको हकमा त यो अहिले मात्र होइन, साबिकको रूपमा गृह मन्त्रालयले चाहिँ आफ्नो प्रोसिडरबाट चाहिँ सम्बन्धित स्थानीय तह भएर चाहिँ राहतको व्यवस्था अहिले जुन एसआरएफसी गाइडलाइन बनेको छ त्यो आधारमा हामीले पठाइरहेको अवस्था छ।
बाढीका कारण बेपत्ता भएका नागरिकहरूलाई चाहिँ उद्धार तथा खोजी कार्य के कसरी भइरहेको छ, यो कहाँ पुगेको छ?
अहिले पनि हामीसँग 19 जना चाहिँ नागरिकहरू बेपत्ता हुनुहुन्छ। त्यसका लागि चाहिँ नेपाल प्रहरीबाट र यो सशस्त्र प्रहरीबाट र नेपाली सेनाबाट चाहिँ यसको चाहिँ रेस्क्युको लागि अथवा खोजका लागि जुन खटिरहेको जनशक्ति छ, त्यसैले यो अनवरत चलिरहेछ।
राहत वितरणमा नि अब हरेक वर्ष यस्ता खालका विपदका घटनाहरू आइरहेका छन्। राहत वितरणमा चाहिँ विभिन्न खालका समस्या देखिने खालका चाहिँ बेला बखत टिका टिप्पणी पनि हुने गरेका छन्। प्राधिकरणले चाहिँ यसपालि चाहिँ राहत वितरणलाई अझ चुस्त दुस्त राख्नलाई चाहिँ के गर्ने भनेर यहाँहरूले केही खाका बनाउनु भएको छ होला नि?
यसमा हामी क्लियरै छौँ। यो प्रत्येक वर्ष जस्तो हाम्रो मनसुन पूर्व तयारी तथा प्रतिकार योजना हामीले बनाएका हुन्छौँ। त्यसै अवस्थामा रहेर सम्बन्धित स्थानीय तहले अथवा जिल्लाहरूले पनि आफ्नो हिसाबमा मनसुन कार्य बनाइसक्नु भएको अवस्था हो। र विपद प्राधिकरणको मुख्य जिम्मेवारी भनेको चाहिँ त्यसलाई कोअर्डिनेसन गर्ने र त्यसलाई चाहिँ हामी जस्तो अनुदानको कुरा गर्नुहुन्छ भने मृतकलाई हामी पैसा दिन्छौँ, स्थानीय तह अहिले स्थानीय तहबाट जाने गर्छ। त्यसै गरी तत्काल राहतको हिसाबमा 15,000 र 20,000 त्यो फ्यामिलीको साइज हेरेर 5 जना फ्यामिली छ भने हामी चाहिँ 15,000 दिन्छौँ, त्योभन्दा बढी 20,000 दिन्छौँ। त्यो पनि अहिले प्रशासनबाट भएर तल स्थानीय तहमाबाट वितरण हुने अवस्था हो, त्यसरी जान्छ। र अन्य कुराहरू चाहिँ जिल्लामा जुन डिडिएमसीको हाम्रो संयन्त्र छ, जिल्ला विपद व्यवस्थापन समिति छ अथवा स्थानीयमा चाहिँ स्थानीय विपद व्यवस्थापन समिति छ, त्यसको अन्तर्गत रहेर ओन डोर पोलिसी भएर चाहिँ विभिन्न अन्य जुन राहतका कुराहरू त्यसरी एकद्वारमा जान्छ। र अन्य कुराहरू चाहिँ जस्तो प्राधिकरणले सहयोग गर्ने भनेको जस्तो तिरपालको कुरा हुनसक्छ, अन्य कुरामा चाहिँ हामी मागको आधारमा पठाउँछौँ र किनभने केही कुरा चाहिँ जिल्लामा पनि भण्डारण भइरहेको हुन्छ, त्यो अवस्थामा हामी समन्वय गर्छौँ, पठाउँछौँ। र जिल्लाबाट जिल्ला विपद व्यवस्थापन समितिले अथवा प्रमुख जिल्ला अधिकारीले चाहिँ आग्रह गरे चाहिँ अन्य कुराहरूको बन्दोबस्त गर्ने र त्यसलाई समन्वय गर्ने काम चाहिँ प्राधिकरणले गर्छ। जस्तो मैले अघि नै भनिसकेँ, हेलिकप्टरबाट रेस्क्यु भयो, त्यो चाहिँ रक्षाबाट चाहिँ अथवा नेपाली सेनाबाट चाहिँ गृह मन्त्रालयमा रिक्वेस्ट आउँछ र चाहिँ प्राधिकरणको समन्वयमा चाहिँ कहाँ हो तत्काल चाहिँ हामी चाहिँ हेलिकप्टर पठाउँछौँ। जुन तपाईँले 24 गतेको घटना हेर्नुभयो भने त्यो पनि चाहिँ हाम्रो प्राधिकरणको समन्वयमा चाहिँ हेलिकप्टर पठाएको अवस्था हो।
अब यसको पुनर्निर्माणको लागि चाहिँ हजुरहरूले केही सोच्नु भएको छ?
गत सालकै मात्र हामीले असोजको बाढी हेऱ्यौँ भने त्यसमा ठुलो धनजनको क्षति भएको थियो र हामीले प्राधिकरणले त्यसलाई समन्वय गरेर हामीले रिपोर्ट जारी गरिसके पछाडि र कार्यकारीबाट परिषदमा हामीले लिइसके पछाडि हामीले त्यति बेला तत्कालीन अवस्थामा 71 पालिकालाई सङ्कटग्रस्त घोषणा गरेको र तत्काल राहत स्वरूप चाहिँ हामीले 1 करोड 75 लाख र 50 लाख तुरन्त वितरण गरेको अवस्था हो। त्यस पछाडि हामीले यो रिकभरी प्लान, यो डिजास्टरबाट recovery, post disaster recovery plan बनाएका थियौँ र सम्मान्य प्रधानमन्त्रीज्यूबाट त्यो अनुमोदन भइसके पश्चात चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ कुन कुन आयोजनाहरू क्षति भएको भनेर प्रदेशदेखि सङ्घीय सरकारको हामीले चाहिँ एउटा चाहिँ प्लान बनायो। त्यो इन्डोर्स भइसके पछाडि तत्त निकायले चाहिँ पैसा प्राप्त गरेको अवस्था हो। त्यसैले अहिले बीपी राजमार्ग हेर्नुहुन्छ भने सडक विभागले ठेक्का लगाएर काम सुरुवात गरेको अवस्था, भलै यो ढिलो भयो तर चाहिँ काम अगाडि बढेको, त्यस्तै गरेर सिँचाइ र खानेपानीले पनि आफ्नो काम गरिरहनु भएको अवस्था हो। त्यसै गरी यो वर्ष पनि यो रसुवाको अस्ति भर्खरै घटना भयो, यसमा चाहिँ हाम्रो चाहिँ सम्बन्धित लाइन एजेन्सीले यसको चाहिँ इस्टिमेट तयार पार्दै हुनुहुन्छ। त्यो प्राप्त भएपछि प्राधिकरणमा आउँछ र प्राधिकरणले चाहिँ कार्यकारी समितिमा राखेर फेरि हामी चाहिँ गत सालको जस्तै गरी हामी रिपोर्ट बनाएर हामी सम्बन्धित निकायमा पठाउँछौँ र अस्तिको परिषदले पनि चाहिँ सम्बन्धित लाइन एजेन्सीलाई मन्त्रालयले चाहिँ चाँडोभन्दा चाँडो आगामी यो परिषदमा चाहिँ यो क्षति भएको विवरण चाहिँ पेश गर्न चाहिँ निर्देशन पनि दिइरहेको अवस्था हो।
विभिन्न अध्ययन अनुसन्धानहरूले चाहिँ यो हिमताल विस्फोट हुन सक्ने भनेर चाहिँ भन्दै आइरहेको पनि छ। यो वर्ष लागे यता मात्र 3वटा आकस्मिक बाढी आइसकेको छ।
यस्ता बाढीबाट बच्न चाहिँ प्राधिकरणले के गरिरहेको छ त?
इसिमोडको एउटा रिपोर्ट छ, अध्ययन गरेको रिपोर्ट छ। त्यसमा चाहिँ नेपालमा हिमतालहरू चाहिँ जोखिमयुक्त हिमतालहरू कति छ, चाइनामा कति छ, नेपालमा कति छ भनेर 47वटा चाहिँ एकदम जोखिम, उच्च जोखिममा छ भनेर आइडेन्टिफाई गरेको छ। जसमध्ये चाहिँ नेपालमा 25वटा पर्छ, 21वटा चाहिँ चाइनामा पर्छ, एकवटा चाहिँ यो भारतमा पर्छ। भन्नाले अब हामीले के बुझ्नुपर्छ भने यो 47वटा मध्ये जुन अघि नै तपाईँले भन्नुभएको छ, जुन हामीले लेटेस्टमा त विभिन्न हिमताल विस्फोट भयौँ, यो चाहिँ 47वटा मध्येको होइन, फेरि यो अनआइडेन्टिफाई भएको भनेपछि यस्ता हाम्रा त धेरै छन् भन्ने बुझ्नु पर्यो। यसका लागि अब हामीले बुझ्नुपर्ने के हो भने अहिले रसुवाको हामीले जुन हेऱ्यौँ भने यसको चाहिँ मूल उद्गम स्थल कहाँ हो त? हामीले हेऱ्यौँ तिब्बतको सोसाइटी क्षेत्रमा झन्डै 35 किलोमिटर माथि देख्यौँ, जुन 5150 हाइट मिटरमा छ भनेपछि चाइनामा भएको जुन तिब्बतको क्षेत्रमा भएको जुन हिमताल छ, जुन पानी त्यहाँबाट निस्क्यो र त्यसले गेगराङ सहितको हामीले इम्प्याक्ट कहाँ पर्यो भने हाम्रो रसुवामा पर्यो, नुवाकोटमा पर्यो, धादिङमा पर्यो, चितवनसम्म पर्यो। भनेपछि अब हामीले बुझ्नुपर्ने के भने यो डिजास्टर अथवा चाहिँ यो क्लाइमेट चेन्जको इफेक्ट भन्ने कुरा चाहिँ एउटा देशमा मात्र रहेनछ, केन्द्रित रहेनछ, भनेको ट्रान्स बाउन्ड्री इफेक्ट रहेछ भन्ने कुरामा चाहिँ हामीले एकदम बुझ्न जरुरी छ। यसका लागि चाहिँ अब हामीले अन्तर्देशीय समन्वय गर्नुपर्ने, पूर्व चेतावनी, पूर्व वा यो पूर्व सूचनाको प्रणालीको सिस्टममा चाहिँ हामीले डेभलप गर्न सक्यो भने मात्रै चाहिँ एउटा देशबाट जुन हुने क्षति चाहिँ अन्य देशमा पनि हामी चाहिँ यसलाई कम गर्न सक्छौँ र यसमा साझा प्रयास चाहिँ यसमा हाम्रो हुन चाहिँ जरुरी देख्छु म।
विपद नहोस् नै भन्ने हामी सबैले चाहनुपर्छ होइन। अब छिमेकी देशहरूसँग चाहिँ हामीले चाहिँ कम्युनिकेसनमा हाम्रो कहाँनिर कमी भयो होइन, अब हामीले चाहिँ यो खालको घटना नहुनको लागि चाहिँ हामीले कम्युनिकेसन कसरी अगाडि बढाउनुपर्छ, त्यसमा सरकारले कस्तो अभ्यास गर्नुपर्छ?
यो मैले थोरै तपाईँलाई जानकारी गराएँ। यो 2-3 वर्ष अगाडि भोटेकोसी यो सिन्धुपाल्चोकमा पनि त्यो खालको समस्या हुँदा त्यसको इफेक्ट काहीँ न काहीँ माथि चाइनाकोबाट असर भएर आएर तल हाम्रो हाइड्रोपावरमा त्यति बेला क्षति बनाएको भन्ने एउटा चाहिँ रिपोर्ट थियो। त्यो रिपोर्टमा चाहिँ पछि चाइनिज एम्बेसीले के के चाहिँ अर्ली वार्निङ सिस्टम राख्नुपर्छ, त्यो फेरि अर्ली वार्निङ चाहिँ चाइनाको बोर्डरमा राख्नुपर्ने हुनाले पनि उहाँहरूको कन्सेन्स बिना हामी राख्न नसक्ने। त्यस पछाडि एम्बेसीबाट त्यो आइसकेपछि विपद प्राधिकरणले पनि यो चाहिँ सेन्सिटिभ इस्यु राखिनुपर्छ भनेर हामीले पत्र पठाएको अवस्था हो। भनेपछि अब हामीले बुझ्नुपर्ने के हो भने अबका दिनहरूमा अब सम्भवतः किनभने अस्तिको केसमा झन्डै 6 जना चाइनिजहरूले पनि अहिले आजसम्म बेपत्ता हुनुहुन्छ भनेपछि पक्कै पनि चाइनालाई यसको सेन्सिटिभिटी चाहिँ पक्कै पनि जाहेर भएको अवस्था हो। त्यसैले पनि आगामी दिनहरूमा चाहिँ यो अन्तर्देशीय समन्वय गर्नुपर्ने, जुन मैले अघि नै भनिसकेँ। अब कतिपय यो हिमतालको कुरामा चाहिँ हामी कुनै ठाउँमा लोवरिङ गर्न सक्छौँ, कुनै ठाउँमा चाहिँ मोनिटरिङ सिस्टमहरू अर्ली वार्निङ राखेर हामी काम गर्न सक्छौँ। फेरि लोवरिङ गर्ने भन्ने कुरा, त्यहाँबाट पानी निकाल्ने भन्ने कुरा एकदमै महँगो, कस्टली पनि पर्छ। त्यो हुँदा चाहिँ कस्ट इफेक्टिभनेस कसरी हुनसक्छ भन्ने कुरामा चाहिँ हामी जानुपर्ने हुन्छ। जस्तो हामीले सोलुको घटना हेऱ्यौँ भने पनि त्यसमा हामीले हाम्रो पछि रिपोर्टमा के थियो भने यसमा चाहिँ मोनिटरिङ सिस्टम राखेर तल्लो तटीय क्षेत्रका बासिन्दाहरूलाई जानकारी गराउन सकियो भने लोवरिङ गर्ने कस्टभन्दा त्यो मोनिटरिङ सिस्टम राखेर त्यहाँ तल्लो तटीय क्षेत्रमा ज्यान जोगाउन चाहिँ बढी कस्ट इफेक्टिभ हुन्छ भन्ने हाम्रो चाहिँ प्रतिवेदना ठम्याइ थियो। त्यसै कारणले पनि अब यो अन्तर्देशीय देशहरूको बिचमा अर्ली वार्निङ सिस्टम डेभलप गर्ने कुराहरू, सूचना आदान प्रदान गर्ने कुराहरू चाहिँ हुन जरुरी छ।
हामी अझै पनि यस्ता खालका समस्याबाट चाहिँ जोखिममै छौँ, तर विगतका पाठलाई हेरेर अब भोलिका दिनमा यस्ता खालका समस्या नहोस् भन्नको लागि यहाँभन्दा अघिका पाठबाट हामीले के सिक्न सक्छौँ, हामीले कसरी अघि बढ्नुपर्छ?
यस्तो हिमालय क्षेत्रहरूमा चाहिँ विस्फोटका कारण हाइड्रोपावरमा हुनसक्छ, अन्य ठाउँमा चाहिँ अथवा मानवीयमा हुनसक्छ, क्षति हुनसक्छ, मानवीय क्षति हुनसक्छ अथवा हाम्रा विभिन्न ठुला खालका संरचनामा क्षति हुनसक्छ।
मानवीय क्षति।
यसलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ यो विभिन्न खालको यो लोवरिङ गर्नेदेखि लिएर मोनिटरिङ सिस्टमदेखि लिएर यसको रिस्क रिडक्सन गर्ने हिसाबमा हामीले चाहिँ के गर्न सक्छौँ भनेर चाहिँ असेसमेन्ट गर्नुपर्छ भन्ने हामी एक्सर्साइज गरिरहेछौँ। सम्भवतः यो खालको यो रिस्क म्यानेजमेन्टको यो अहिले चारवटा पिलरमा हामी काम गरिरहेछौँ। एउटा चाहिँ रिस्क अन्डरस्ट्यान्डिङ भन्छ, रिस्क के के कारणले हुनसक्छ, यसका असरहरू कहाँ कहाँ हुनसक्छ, के के कारणले यसको कुन कुन ठाउँमा इफेक्ट पार्न सक्छ भन्ने कुरामा चाहिँ हामी चारवटै पिलरमा काम गरिरहेछौँ। सम्भवतः यो अर्ली वार्निङ सिस्टममा हामीले अहिले फ्लडको कुरा सुन्नुभयो भने हामी एकदमै राम्रोमा पोजिसनमा छौँ। कुन ठाउँमा फ्लड जाँदैछ भन्ने कुरा अर्ली सूचना हामी सम्बन्धित तटीय क्षेत्रका बासिन्दालाई जानकारी गराउँछौँ र चाहिँ ठुलो धनजन क्षतिबाट चाहिँ हामीले अहिले 15-20 वर्ष हेऱ्यो भने फ्लडमा हामीले अत्यन्तै मानवीयदेखि र धनजनको क्षति कम गर्न सकिरहेछौँ। यसको मूल यसको श्रेय भनेको चाहिँ हामीले पूर्व सूचना प्रणाली चाहिँ बनाएरै हो। अहिले हामीले प्राधिकरणले चारवटामा हामी अर्ली वार्निङमा काम गरिरहेछौँ, अहिले भ्यालिडेसनमा चलिरहेछ। एउटा चाहिँ लाइटनिङमा कहाँ कहाँ लाइटनिङ हुनसक्छ र लाइटनिङ घटिसकेपछि कहाँ कहाँ हुन्छ भन्ने कुरा अहिले भ्यालिडेसन फेजमा छ। र लाइटनिङमा हेऱ्यो भने नेपाल चाहिँ 3-4वटा यो डिजास्टरमध्ये महत्त्वपूर्ण डिजास्टरमा लाइटनिङमा आउँछ र हामीले यसै गरी यो ल्यान्डस्लाइडमा पनि काम गरिरहेछौँ र फरेस्ट फायरमा पनि काम गरिरहेछौँ। यो भ्यालिडेसन प्रक्रिया चलिरहेछ। सम्भवतः आगामी वर्षदेखि हामी चाहिँ पब्लिकमै यो अर्ली वार्निङको यो त्यो जुन मैले चारवटा भने यसमा चाहिँ पठाउनेमा हामी प्राधिकरणले काम गरेको अवस्था हो। र हिमतालको हिसाबमा जुन हामीले उठायौँ यो चाहिँ ग्लोबल इस्यु पनि हो, एउटा देशले चाहेर मात्र हुन सक्ने अवस्था रहेन। यसका लागि चाहिँ अन्तर्देशीय समन्वयहरू त्यो खालको चाहिँ सञ्जाललाई डेभलप गर्नुपर्ने चाहिँ म एकदम महत्त्वपूर्ण देख्छु।
मुलुक सङ्घीय प्रणालीमा गए पछाडि सबै तहका सरकारका आफ्नो जिम्मेवारी पनि छन् हैन, त्यसमा चाहिँ स्थानीय तह पनि एउटा मजबुत छ कि आफैले निर्णय गर्न सक्ने, कतिपय कामहरू गर्न सक्ने स्थानीय तहलाई पनि अधिकार दिएको छ। अन्य सरकारवाला निकाय स्थानीय तहलाई चाहिँ यहाँले के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ यहाँले?
अब यसमा संविधानले पनि हामीले हेऱ्यौँ भने स्पष्ट खाका गरेको छ। संविधानको 7औं अनुसूची हेऱ्यो भने स्थानीय सरकारको जिम्मा दिएको छ, जुन सोल रेस्पोन्सिबिलिटी हो र यो फर्स्ट रेस्पोन्डर पनि हो। किन कुनै घटना चाहिँ सुरुमा कहाँ घट्छ भने कहाँ स्थानीय समुदायमा अथवा कुनै क्लस्टरमा घटना घट्छ, त्यसका लागि चाहिँ स्थानीयले यो हाम्रो संविधानले पनि पूर्ण चाहिँ अधिकार जिम्मा दिएको छ। अब स्थानीय सरकार सञ्चालन ऐन हेऱ्यो भने पनि 2074 ले पनि विपद व्यवस्थापन चाहिँ स्थानीय सरकारको एउटा फर्स्ट रेस्पोन्डर हो भन्ने कुरा जानकारी गराइसकेको अवस्था हो। यसमा चाहिँ अहिले हामीले यही च्यानललाई फलो गरेर र स्ट्रिमलाइन हुने गरी जिल्ला व्यवस्थापनबाट हरेक कुराहरू चाहिँ हामीले डिडिएमसीबाट एलडिएमसी जुन स्थानीय विपद व्यवस्थापन समिति भन्छ त्यसलाई प्राधिकरणले गर्ने सहयोगहरू अथवा अन्य डोनर अथवा चाहिँ सङ्घ संस्थाले गर्ने सहयोग पनि हामी सबै ओन डोर डुप्लिकेसन नहोस् भनिकन जिल्लाबाट चाहिँ स्थानीयमा पठाउने अवस्था हो। र हामीले त्यसका लागि चाहिँ स्थानीय स्तरमा अहिले चाहिँ भोलिन्टियर उत्पादन गर्ने, स्वयंसेवक परिचालन गर्ने कुराहरू चाहिँ गोदाम घरहरू चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्ने कुराहरूदेखि लिएर चाहिँ त्यसको हरेक तालिमहरू दिने कुराहरू अथवा त्यसको चाहिँ अघि नै मैले भनिसकेँ डिजास्टरको अन्डरस्ट्यान्डिङदेखि लिएर त्यसको रेस्पोन्ससम्मका फेजहरूमा चाहिँ प्रभावकारी गर्नको लागि हामीले विभिन्न पोलिसीहरू गाइडलाइनहरू पनि स्थानीय मैत्री हुने गरी हामीले बनाएर पठाएको अवस्था हो। त्यसैले लाग्छ मलाई यसमा स्थानीय सरकार पनि चिन्तित छ र विपद न्यूनीकरण व्यवस्थापनको यो एक्सन प्लान हामीले 18 देखि 30 सम्मको हेर्ने हो भने पनि स्थानीय तहलाई मुख्य जिम्मेवार बनाएको छ र अहिले धेरै पालिकाहरूले स्थानीय तहले चाहिँ डिजास्टरलाई चाहिँ मुख्य इलिमेन्टको रूपमा मानेर उहाँले वार्षिक बजेटहरूमा चाहिँ वार्षिक बजेटको चाहिँ केही अंश चाहिँ यो विपद व्यवस्थापनमा चाहिँ छुट्याउने काम प्रबन्ध गर्नुभएको छ, जुन चाहिँ एकदम सुखद पक्ष हो। किनभने डेडिकेटेड बजेट भएपछि न त्यसमा चाहिँ हामीले चाहिँ प्रभावकारी चाहिँ कार्यान्वयन गर्न सक्छौँ। त्यसमा चाहिँ अहिले चाहिँ सबै स्थानीय तहहरू चाहिँ एक कदम अगाडि नै हुनुहुन्छ जस्तो लाग्छ।
रसुवामा बाढी गयो, यो जोखिमयुक्त रहेका ठाउँका नागरिकलाई चाहिँ यहाँले के सुझाव दिन चाहनुहुन्छ? बच्ने उपायहरू केही छन्?
यो अस्तिको केस चाहिँ फ्लड मात्रै मैले अहिले उठाउने यो हिमतालबाट भएको र हामीले आकलन गर्न नसकेको र बाहिरको विषयवस्तु हामी यसमा क्लियरै छौँ। अब अन्य हामीले सामान्य फ्लडहरूमा अन्य कुरामा चाहिँ डिएचएमबाट अटोमेटिक रूपमा रियल डेटाहरू फोरकास्ट हुन्छ। स्थानीय तहले चाहिँ त्यसलाई चाहिँ सम्बन्धित साइरनको माध्यमबाट अथवा चाहिँ माइकिङको माध्यमबाट उहाँहरूले चाहिँ सम्बन्धित तटीय क्षेत्रमा एसएमएस पठाउने त्यो एउटा सिस्टम डेभलप गरिरहनु भएको छ हरेकतिर। भनेपछि हामीले पनि प्रत्येक जिल्लाले अथवा स्थानीय तहले चाहिँ त्यसको चाहिँ अलर्ट जारी हुने बित्तिकै त्यसको एसएमएस पठाएको अवस्था छ। तटीय क्षेत्रमा जनताहरूलाई पानी पर्दा अथवा बाढी आउँदा चाहिँ अब बाढी आउँदैछ भने 3 दिन अगाडिकै फोरकास्ट हुन्छ डिएचएमबाट, त्यो सूचना हामीले सम्प्रेषण गरिरहेको अवस्था हो। त्यसैले यी चाहिँ यावत कुराहरू जानकारी भएको अवस्था हो। अब जहाँसम्मको अब जुन यो रिकभरीको कुरा छ अथवा चाहिँ यसलाई पुनर्लाभको विषयवस्तु छ, अब त्यहाँ जहाँ जहाँ क्षति भएको आकलन अब बिस्तारै आउने प्रोसेसमा छ, त्यसका लागि चाहिँ अब सम्बन्धित स्थानीय तहहरूबाट जिल्ला व्यवस्थापन समिति र प्राधिकरण चाहिँ त्यसमा चाहिँ एकदम ऐक्यबद्धता गर्छ।
हजुर,
त्यसमा हाम्रो चाहिँ जुन सहयोगको कुरा छ त्यसमा चाहिँ हामी अगाडि नै बढ्छौँ। जहाँसम्म अब हरेक निकायबाट क्षतिको आँकडा आउने क्रम जारी छ र त्यो परिषदमा त्यसलाई इन्डोर्स गराएर र साबिकैमा हामी कसरी चाहिँ त्यसलाई पुनर्स्थापना गर्ने भन्ने कुरामा चाहिँ प्राधिकरण चाहिँ त्यसमा चाहिँ तल्लीन नै छ।
यस्तो विपद आइपर्दा नि नागरिकले चाहिँ कहाँ सम्पर्क गर्ने?
स्थानीय तहमा कम्युनिटी बेस्ड उहाँले चाहिँ एउटा व्यवस्थापन समिति पनि बनाउनु भएको छ। हाम्रो चाहिँ स्थानीय तहमा चाहिँ पालिका अथवा नगरपालिकामा चाहिँ स्थानीय विपद व्यवस्थापन समिति पनि छ, त्यसमा फोकल पर्सन पनि तोकिएका छन् होइन। तपाईँले हेर्नुभयो भने हरेकमा अहिले सशस्त्र प्रहरीले अथवा नेपाल प्रहरीले पनि उहाँहरूको चाहिँ को को फोकल पर्सन हुनसक्छ आफ्नो विपद व्यवस्थापना भनेर उहाँले नाम समेत मोबाइल नम्बर राख्नुभएको अवस्था छ। जिल्लामा सिडिओ साहब हुनुहुन्छ, उहाँको संयन्त्र डिडिएमसी छ भनेपछि उहाँले स्थानीय तहको एउटा क्लस्टरलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ, फोकल पर्सनलाई गर्न सक्नुहुन्छ, डिडिएमसीलाई गर्न सक्नुहुन्छ, मेयर साहबलाई गर्न सक्नुहुन्छ, वडाध्यक्षलाई गर्न सक्नुहुन्छ, अथवा चाहिँ यो सोझै चाहिँ प्राधिकरणलाई पनि गर्न सक्नुहुन्छ। तर फर्स्ट रेस्पोन्डर र चाँडोभन्दा चाँडो चाहिँ मैले अघि नै भनेको उद्धार गर्ने ठाउँ भनेको त स्थानीय तह नै भएको हुनाले चाहिँ त्यहाँको संयन्त्रलाई चाहिँ सम्पर्क गर्नुपर्छ। र अन्य कुराहरू जुन सूचना छन्, लिने कुरा छन्, अर्ली वार्निङका कुरा लिने छन्, त्यो त डिएचएमको वेबसाइटबाट पनि प्राप्त हुने कुरा छ, प्राधिकरणकोबाट पनि आउँछ। र हामी चाहिँ हरेक एडभाइजरी नोटिसहरू चाहिँ हामीसँग भएका इन्फर्मेसन तत्काल पठाउँछौँ। डिएचएमबाट हामीले लिएर पठाउनु पर्ने कुराहरू पनि डिएचएमसँग समन्वय गरेर तुरन्त पठाएको अवस्था हो।
भने पछाडि यस्ता खालका घटनाहरू आइपर्दाखेरि चाहिँ नागरिकले सर्वप्रथम चाहिँ स्थानीय तहलाई नै जानकारी गराउने वा चाहिँ प्राधिकरणलाई जानकारी गराउनुपर्छ भन्नु खोज्नुभएको हो यहाँले।
एकदम हजुर, हो हो।
यहाँले अघि नै पनि भन्नुभयो हामी कहाँ चाहिँ हरेक वर्ष यस्ता खालका विपदहरू आइरहेका छन्, हामी अझै पनि विपदको जोखिममै छौँ, हामी सचेत रहनुपर्छ। विपदको सामना गर्न चाहिँ अब हामी कसरी अघि बढ्नुपर्छ होला?
अब यसका लागि चाहिँ यो अहिले ठ्याक्कै साइकलै भनौँ, यो विपदका यो साइकलमै यो हामी पूर्व तयारी काम गर्नुपर्ने देखिन्छ। एउटा चाहिँ यो रिस्कको अन्डरस्ट्यान्डिङ मैले भनिसकेँ। रिस्कको जुन जोखिम भन्ने कुरा चाहिँ एउटै पालिकामा पनि फरक फरक हुनसक्छ, त्यसको कन्टेक्स्ट फरक, वडा वाइज फरक हुनसक्छ। कुनै ठाउँमा आगलागी बढी हुनसक्छ, कुनैमा चट्याङ हुनसक्छ, कुनैमा चाहिँ लाइटनिङको समस्या हुनसक्छ। भनेपछि हाम्रो परिवेशमा के के घटनाहरू घट्न सक्छन्, के के हाम्रो जोखिम हुनसक्छ भने हिस्टोरिकल इभेन्टहरूका आधारमा हामीले म्यापिङ गर्नुपर्ने जरुरी छ। त्यही आधारमा चाहिँ हाम्रो चाहिँ बस्ती बसाउनु पर्ने एकदम महत्त्वपूर्ण अवस्था हो। एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ हामीले चाहिँ यो घटना घटिसके पछाडि चाहिँ हामीले चाहिँ त्यसको चाहिँ खोज, उद्धार तथा राहतमा चाहिँ हाम्रो चाहिँ कसरी कुशलता अपनाउने भन्ने सन्दर्भमा नि अर्को महत्त्वपूर्ण पार्ट हो। यसका लागि चाहिँ हामीले सुरक्षा सङ्गठनदेखि लिएर तिनलाई तालिमका कुराहरू, इक्विपमेन्टका कुराहरू, रिसोर्सका कुराहरू चाहिँ महत्त्वपूर्ण पार्ट पर्छन्। थर्ड भनेको चाहिँ घटना घटिसके पश्चात त्यसको डेटा लिने, त्यसलाई चाहिँ हामीले चाहिँ पुनर्निर्माण अथवा अर्ली रिकभरी र हामीले चाहिँ त्यस पछाडिको चाहिँ पुनर्निर्माणका कामलाई रेजिलिएन्ट कसरी बनाउन सक्छौँ भन्ने कुरा चाहिँ यो आयाममा हामी काम गर्नुपर्ने देखिन्छ। र महत्त्वपूर्ण पार्ट के हो भने घटना त हाम्रो प्रत्येक वर्ष जस्तो भइरहन्छ। हाम्रो जस्तो भूगोलको, हाम्रो जस्तो विपदका विभिन्न डिजास्टरले हामी चाहिँ प्रोन एरिया हो, कन्ट्री हो, त्यसका लागि चाहिँ हामी चाहिँ डिजास्टर फाइनेन्सिङमा नगई हुँदैन। जबसम्म हामी डिजास्टर फाइनेन्सिङमा जान सक्दैनौँ तबसम्म के हुनसक्छ भने प्रत्येक वर्ष घटना घटिरहने, हाम्रो लस भइरहने र हामीले पुनर्निर्माणमा फेरि लगानी गरिरहनु पर्ने हुन्छ, जुन हाम्रो ओभरअल कन्ट्रीको इकोनोमीले हेर्ने हो भने हामी धान्न सक्दैनौँ। त्यसका लागि जस्तो हामी तपाईँ हाम्रो जीवनको बिमा गरेर आउँछौँ अथवा कुनै ठाउँमा काहीँ एक्सिडेन्टल केस घटना घट्यो भने त बिमा कम्पनीले त्यसको चाहिँ रेम्बर्स गर्छ नि त। भनेपछि यो खालको यो डिजास्टरमा हाम्रा स्ट्रक्चरहरू अहिले मात्रै हेऱ्यौँ हामीले, एकै रातमा आएको यो ग्लासियर लेकले गर्दा हाम्रो तमाम अरबौँ क्षति बनाएको अवस्था छ। अझै हामीसँग चाहिँ केही समय बाँकी नै छ बर्खाको, भनेपछि प्रत्येक वर्ष हुने यो क्षतिलाई हामीले चाहिँ पुनर्भरण गर्नको लागि त हामीले के गर्नु पर्यो भने डिजास्टर फाइनेन्समा नजाँदासम्म हामी यो विपदलाई हामीले प्रभावकारी रिकभरी गर्न सक्छौँ भन्यो भने यो अपूर्ण हुन्छ होला।
डिजास्टर्स फाइनेन्समा जानको लागि यो खालको हामीले चाहिँ अवधारणाको लागि ल्याउनको लागि चाहिँ कस्ता खालका नीति नियमहरू चाहिँ हामीले बनाउनु पर्छ जस्तो लाग्छ यहाँलाई?
यसमा हाम्रो नीति चाहिँ नभएको होइन। हाम्रो यो राष्ट्रिय जुन अघि नै मैले कार्ययोजना डिआरआर एक्सन प्लान 2018 देखि 30मा हेर्ने भने हाम्रो चारवटा पिलर छन्। यसमा हामीले तिनवटा तेर्सो नम्बरको चाहिँ हामीले प्रायोरिटी एरियामा चाहिँ यो निजी क्षेत्रसँग समन्वय गरेर बिमामा जानुपर्छ भन्ने छन्। बिमामा हामी तिनवटा कुरा हेर्छौँ। एउटा चाहिँ प्रिपेयर्डनेसमा हामी बिमा कसरी गर्न सक्छौँ, तयारीमा कसरी गर्न सक्छौँ, त्यसमा हाम्रो चाहिँ लगानी डिजास्टर फाइनेन्सिङ भन्ने हिसाबले हाम्रो चाहिँ डिजास्टर फाइनेन्सिङ एउटा एलिमेन्ट भनेको प्रिपेयर्डनेसमा अहिले चाहिँ हाम्रो लगानी अलिअलि बढ्दो भइरहेछ। तयारीको चरणमा हामीले डिजास्टरका विभिन्न इभेन्टमा स्थानीय तह, प्रदेश र सङ्घीय सरकारले हामीले लगानी गरिरहेछौँ, काम गरिरहेको अवस्था छ। त्यसमा डिजास्टर फाइनेन्सिङको एउटा गुट छ। त्यसपछि डिजास्टर एब्जर्प्सन भन्छ, जब हामी घटना घट्छ त्यसपछि हाम्रो स्रोत परिचालन हुने भनेको डिजास्टर अब्जर्भेसन। हामीले त एक्सेप्ट गऱ्यौँ नि त।
हजुर।
अब अहिले हामीले जुन अहिले खोज उद्धार राहतमा हामी खटिरहेछौँ अथवा चाहिँ तुरुन्त राहत दिने काम भइरहेछ भने चाहिँ यो डिजास्टर अब्जर्भेसन हो, यसमा हामी काम गरिरहेछौँ। तर अर्को महत्त्वपूर्ण पार्ट के हो भने डिजास्टर चाहिँ त्यसको फाइन त्यो ट्रान्सफर हो, होइन? डिजास्टर यो विपदको ट्रान्सफर कसरी गर्ने भने यसका लागि त हामीले चाहिँ बिमामा जानु पर्यो, होइन? यी तिनवटा पार्टमा हामीले काम चाहिँ दुईटामा चाहिँ हाम्रो चलिरहेछ, राम्रै चलिरहेछ। जुन हामीले ट्रान्सफरको कुरा हो, रिस्क ट्रान्सफरको कुरा हो, यसमा चाहिँ अहिले एउटा सुन्दर इक्जाम्पल भन्नुहुन्छ भने कृषिमा केही सुरुवात भएको अवस्था छ। कर्णाली प्रदेश सरकारले त्यहाँको बासिन्दाहरूलाई चाहिँ फ्ल्याटमा लाइफ बिमा चाहिँ उहाँहरूले सुरुवात गर्नुभएको छ। यो चाहिँ एकदमै सुखद पक्ष हो। यो चाहिँ सबै प्रदेश सरकारले पनि यसलाई अनुसरण गरियो भने हामी चाहिँ डिजास्टरबाट हुने लस र ड्यामेजलाई चाहिँ कम गर्न सक्छौँ।
सर, यहाँको अमूल्य समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you, thank you. यो प्राधिकरणबाट पनि भइरहेका कामहरू जनता समक्ष पुर्याउने अवसर दिनुभयो, यसका लागि म तपाईँहरूको यो टिमलाई सबैलाई म धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम आजको चर्चाको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले रसुवामा गएको बाढी र यसले पारेको क्षतिको विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। अर्को साता फरक प्रसङ्ग र फरक पात्र लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।